नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीको साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू सबैजनाले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र अझै धेरै कुराहरू पनि सिक्न अझै बाँकी छ हैन। भिडियोहरू हेर्दै गर्नुहोला, नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ हैन। के कसरी गर्ने, छिटो कसरी गर्ने हैन, त्यस्तै छोटो समयमा के कसरी हैन याद गर्ने भन्ने जस्ता कुराहरू पनि तपाईले हामीहरूबाट हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट धेरै कुराहरू सिक्न अझै बाँकी छ र केही कुराहरू तपाईले सिकिसक्नु भएको छ। र यदि तपाईहरू नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला हैन। त्यस्तै भिडियोहरू हेरिसकेपछि के गर्न सक्नुहुन्छ त, हाम्रो भिडियोहरूमा कमेन्ट गर्ने, लाइक गर्ने र हाम्रो भिडियोहरूलाई आफ्नो फेसबुकमा हुनसक्छ, त्यस्तै तपाईहरूको केही अन्य अन्य ग्रुपहरू छन् होला हैन, त्यो ग्रुपहरूमा पनि तपाईले सेयर गर्न सक्नुहुन्छ है त। ल सेयर गर्नुहोला है। र त्यसको साथसाथै तपाईले सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका साना साना भाइ बहिनीहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै ठुला ठुला दाजु दिदीहरू, त्यस्तै काका काकीहरू हुन सक्नुहुन्छ होला, ब्याचलर मास्टरमा पढ्ने उहाँहरूलाई पनि ल नेपाल अनलाइन स्कुलमा सबै कुराको पढाइ हुन्छ, तपाईहरू नेपाल अनलाइन स्कुलबाट पढ्न सक्नुहुन्छ भनेर तपाईले सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ। र त्यसको साथसाथै के गर्नु पर्यो त, आफूसँगै पढ्ने साथीहरूलाई पनि भन्नु पर्यो, म त नेपाल अनलाइन स्कुलबाट पढेर सिकेको, तिमीहरू पनि नेपाल अनलाइन स्कुलबाट पढ अथवा पढ्नुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ भनेर पनि तपाईले आफ्नो साथीहरूलाई सरसल्लाह दिन सक्नुहुनेछ है त। ल यति काम तपाईहरूले गर्नुपर्ने हुन्छ। र त्यसै गरी भाइ बहिनीहरू तपाईहरूलाई के कस्तो छ भन्नुहोस्, के कस्तो छ खै त बोल्नुपर्छ है, मसँग पढ्दाखेरि बोल्नुपर्ने हुन्छ। मैले प्रश्नहरू सोध्छु, बुझ्यौ बुझेनौ भनेर सोध्छु, तपाईहरूले पनि बुझेँ भने बुझेँ भनेर लेख्नु पर्यो कमेन्टमा, बुझेको छैन भने बुझेको छैन भनेर लेख्नुपर्ने हुन्छ है। त्यस्तै तपाईहरू घरमा बसिरहनु भएको छ हैन, स्वास्थ्य पक्कै पनि राम्रो छ होला तपाईँको हैन, घरबाट बाहिर ननिस्किनु होला। अनि पढाइ के कस्तो छ भन्नुहोस्, पढाइ पक्कै पनि धेरै राम्रो छ होला, राम्रो भइरहेको छ होला हैन, हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरूको ज्ञानको आर्जन गरिसक्नु भएको छ होला है। पढ्नुपर्ने हुन्छ है त, पढ्ने भिडियोहरू छ टन्नै, घरमै बस्ने, मोबाइल खोल्ने हैन, ट्याक्क युट्युब खोल्ने, नेपाल अनलाइन लेख्ने हैन, अथवा कक्षा 5 पढ्नुहुन्छ कक्षा 5 को गणित भनेर लेख्ने, त्यहाँ धेरै भिडियोहरू हुन्छन् हैन। कुन कुन भिडियो हेरिसक्नुभयो, कुन कुन हेर्न बाँकी छ तपाईहरूलाई थाहा छ, पढ्नु होला है, सजिलो हुन्छ पढ्दाखेरि, धेरै सजिलो हुन्छ है। त्यसरी हामी हाँसेर खेलेर पढिरहेका छौँ हैन। त्यस्तै भाइ बहिनीहरू हामी यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय हामी पढिरहेका छौँ, तपाईहरूलाई पनि थाहा नै छ। र हामी आज एउटा नयाँ पाठ पढ्न जाँदैछौँ, तौल भनेको छ, हामी थोरै पढ्छौँ हैन। तौललाई अङ्ग्रेजीमा के भन्छ भन्ने कुरा अहिले पढ्दै गरौँला। त्योभन्दा अगाडि हामी पाठ 10 मा के पढेका थियौँ के याद छ? पक्कै पनि तपाईहरूलाई याद छ होला है। आयतन भनेर पढेका थियौँ, जसलाई हामीले अङ्ग्रेजीमा भोल्युम भन्थ्यौँ र आयतनका सूत्रहरू पनि हामीले पढेका थियौँ हैन। घनाकार वस्तुको कसरी निकाल्ने आयतन हैन, त्यस्तै आयतकार वस्तुको आयतन कसरी निकाल्ने भन्ने कुरा थाहा थियो हैन, थाहा पाइसक्नुभयो, त्यत्रो अभ्यास गरेको हो। त्यसको साथसाथै आयतन निकाल्नको लागि हामीलाई के के आवश्यकता पर्ने रहेछ त, लम्बाइ, चौडाइ र उचाइ आवश्यकता पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यस्तै घनाकारमा के हुने रहेछ त, लम्बाइ, चौडाइ र उचाइ एउटै हुन्छ हैन, सबैको नाप के हुन्छ एउटै हुन्छ। त्यही भएर हामीले त्यहाँ के गरेका थियौँ, लम्बाइ, उचाइ र चौडाइको ठाउँमा के गरेका थियौँ त, यल गुणान यल गुणान यल गरेका थियौँ है त। यसरी हामीले धेरै कुराहरू सिकिसकेका थियौँ अघिल्लो पाठमा। र त्यस्तै अब आज हामी नयाँ कुरा सिक्नेछौँ, तौल भनेर यहाँ तपाईँलाई दिएको छ पाठ 11 मा। अब यो तौल भनेको के होला, केही थाहा छ, केही याद छ? अगाडिको कक्षाहरूमा पढेको केही याद छ? पक्कै पनि याद छ होला हैन। अगाडि कक्षामा तपाईँहरूलाई सरले सिकाउनु भयो होला हैन। तिमी पसल गयौ, पसल गएर केही सामानहरू किन्दाखेरि के गर्छौ, तौलेर ल्याउँछौ, तराजुमा राख्छौ ट्याक्क लाएर हैन। 1 केजी चिनी दिनुहोस् भनेपछि के गर्छ साउजीले, एकातिर एउटा ढक राख्छ, 1 किलो हो भनेर राख्छ हैन। हामीले ढकहरू हेर्छौँ हैन, ए यो त 1 किलोको ढक हो भनेर हामीलाई थाहा छ हैन। अनि त्यस्तै अर्कोतिर के राख्छ, तराजुको अर्कोपट्टि चिनी राख्छ र जब तराजु र तराजुको त्यो दुईवटा चुच्चोहरू के हुन्छ, बराबर हुन्छ, अनि हामी थाहा पाउँछौँ ए 1 किलो भएछ भन्ने कुरा थाहा पाउँछौँ हैन। हो यी के हो नि त, हामीले अगाडि पढेका उदाहरणहरू तपाईँले बुझिसक्नु भएको छ होला है, सम्झिसक्नु भयो होला, पक्कै पनि तपाईँहरूले सम्झिसक्नु भयो होला। त्यस्तै मैले तपाईँलाई प्रश्न गरेँ, ल भाइ बहिनीहरू तपाईँहरूको तौल के कति हो ल भन्नुहोस् भनेपछि त तपाईँले भन्न सक्नुहुन्छ हैन। तपाईँको तौल के कति छ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ त? जोखेर थाहा पाउनुहुन्छ। अब जोख्नको लागि के चाहिन्छ? कि त डिजिटल मेसिनहरू चाहियो हैन, तराजुहरू चाहियो, होइन भने के गर्नुपर्ने हुन्छ त? ढकहरू हामीलाई थाहा छ, कति कति किलाका ढकहरू पाइन्छन् बजारमा भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ हैन। हो त्यस्ता ढकहरूको माध्यमबाट हैन, त्यस्ता ढकहरूलाई प्रयोग गरेर हामीले हाम्रो तौल नाप्न सक्छौँ है त। र त्यस्तै हामीले यो तौल सम्बन्धी केही सम्बन्धहरू छन्, ती सम्बन्धहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि म यहाँ अर्को स्लाइड खोलेँ, हेर्नुहोस्। हामीले आज पाठ 11 पढ्दैछौँ है। ल पाठ 11 मा के छ हेरौँ। पाठ 11 मा तपाईँलाई दिएको रहेछ तौल भनेर दिएको छ र तौललाई हामीले अङ्ग्रेजीमा वेट भन्छौँ। र तौल के कसरी नाप्न सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ हैन। केही सम्बन्धहरू छन्, त्यो सम्बन्धको बारेमा म यहाँ तपाईँलाई सिकाउँछु। यी कुराहरू तपाईँले जान्नुभयो भने यस पाठमा रहेका सबै अभ्यासहरू है, तौलसँग सम्बन्धित सबै अभ्यासहरू तपाईँले गर्न सक्नुहुन्छ है त। अब त्यस्तै तौल भनेको पनि तपाईँलाई थाहा छ, कुनै वस्तुको के त्यो कुनै वस्तु गरुङ्गो कति कति गरुङ्गो छ भनेर थाहा पाउनको लागि हामीले के गर्छौँ त? तौल्ने गर्छौँ है त, नाप्ने गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हामीले तौल के कहाँ कहाँबाट नाप्न सक्छौँ, के कसरी थाहा छ? हो तराजुबाट भयो हैन। त्यस्तै डिजिटल तराजुहरू आइसकेका छन् अहिले बजारमा हैन। त्यस्तै तपाईँहरूले पनि देख्नुभएको छ हैन, ट्याक्कै त्यहीँ देखाउँछ, सामान राखेपछि यति किलो यति ग्राम भनेर त्यहाँ देखाउँछ है त। हो यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। र त्यस्तै केही सम्बन्धहरू छन्, ती सम्बन्धहरू के छन् त? 1 केजी भन्छौँ हैन, अथवा हामीले 1 किलो भन्छौँ अथवा 1 किलोग्राम भन्छौँ हैन। अब यसलाई लेख्नु पर्यो है त। अब यो बुझ्नुपर्छ, यो सम्बन्धहरू तपाईँले बुझ्नुपर्छ। 1 किलोग्राममा कति ग्राम हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कतिपय भाइ बहिनीलाई थाहा छ 1 किलोग्राममा कति ग्राम हुन्छ, ल कमेन्ट गर्नुहोस् सबैजनाले। हो तपाईँहरूले दिएको उत्तर सही छ है त। 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ है त। के हुन्छ? 1000 ग्राम हुन्छ। हो यो तपाईँले बुझ्नुपर्ने हुन्छ है त। 1 किलोग्राममा जम्मा जम्मी 1000 ग्राम हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। 1 किलोग्राममा 1000 ग्राम हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै यो किलोग्राम भन्ने के हो? ठुलो एकाइ हो भने यो ग्राम भनेको के हो त? एउटा सानो एकाइ हो भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो होला। त्यस्तै अब हामीले यहाँ प्रश्नहरूले सोध्न सक्छ हैन, कहिले किलोग्रामलाई ग्राममा परिणत गर भन्छ हैन, अथवा रूपान्तर गर भन्छ, कहिले ग्रामलाई किलोमा रूपान्तर गर भन्छ हैन। अब हामीले यिनीहरूको सम्बन्धहरू जान्नुपर्ने हुन्छ है त। अब यहाँ छ किलोग्राम भनेर मैले यहाँ लेखेँ, यता ग्राम भनेर लेखेँ। अब हामीले बुझ्नुपर्ने कुरा, अब यो किलोग्रामलाई ग्राममा कसरी परिणत गर्न सकिन्छ अथवा रूपान्तर गर्न सकिन्छ होला, के थाहा छ? हामीलाई एउटा सम्बन्ध थाहा छ कि 1 किलोग्राम भनेको के हो त? 1000 ग्राम हो भन्ने थाहा छ। त्यस्तै किलोग्रामलाई ग्राममा लग्दाखेरि के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू? 1000ले गुणान गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै ग्रामलाई किलोग्राममा परिणत गर्ने अथवा रूपान्तर गर्दाखेरि के गर्नुपर्छ? भाग गर्नुपर्छ। कतिले? 1000ले भन्ने कुरा तपाईँले यति याद राख्नुपर्ने हुन्छ है त। ल यहाँसम्म तपाईँले पक्कै पनि बुझ्नुभएको छ है त। हामीले के थाहा पायौँ? 1 किलोग्राममा कति ग्राम हुने रहेछ भन्ने कुरा थाहा पायौँ हैन। किलोग्राम र ग्रामको सम्बन्ध हामीलाई थाहा भयो। के थाहा भयो त? 1 किलोग्राममा 1000 ग्राम हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यस्तै अब के पनि थाहा पायौँ त?
यो किलोग्रामलाई ग्राममा कसरी रूपान्तर गर्ने हैन भन्ने कुरा पनि थाहा पायौँ। कसरी गर्नुपर्ने रहेछ त? हजारले गुणान गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। हामीले अगाडिको पाठहरूमा पनि पढेको है त। ठुलो एकाइलाई सानो एकाइमा लग्दाखेरि गुणान गर्ने, त्यस्तै सानो एकाइलाई ठुलो एकाइमा लग्दाखेरि के गर्ने, भाग गर्ने भन्ने जस्ता कुराहरू मैले तपाईँलाई सिकाइसकेको छु है त। ल, बुझिसक्नुभयो। अब हामी उदाहरणतिर हेरौँ है त। उदाहरण के के दिएको रहेछ भन्ने कुरा पनि पढ्नु पर्यो हैन। अब यहाँ तपाईँलाई सोधेको छ, हेर्नुहोस्, मेरो गणित कक्षा 5 किताबको तौल कति होला भनेर सोधेको छ। अब तपाईँले गएर जोख्नु पर्यो है, अनुमान गर्नुहोस् पहिला अनि त्यसलाई लगेर जोख्नुहोस्। यो कुराहरू हामीले अगाडिको कक्षाहरूमा कक्षा 3 देखि नै गर्दै आएको है त। 3मा पनि गरेको, 4मा पनि गरेको, अहिले फेरि हामी 5मा पनि गर्दैछौँ। अब यो तपाईँले थाहा पाउनु पर्यो अनि कमेन्टमा गर्ने, सर हाम्रो यो गणितको हैन तौल कति रहेछ, यति रहेछ भनेर तपाईँले लेख्नु होला। अनि म हेर्छु, म पनि यहाँ आज गएर जोख्छु कति रहेछ भन्ने कुराहरू पनि। अनि तपाईँले दिएको उत्तर र मैले जोखेको उत्तर मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि म यहाँ ट्याली गर्छु, चेक गर्छु है त। ल, त्यस्तै तपाईँहरूलाई उदाहरण दिएको छ, किलोग्रामलाई ग्राममा रूपान्तर गर भनेको छ। हेर्नुहोस्, 3.5 किलोग्रामलाई रूपान्तर गर भनेको छ ग्राममा। त्यस्तै हामीलाई के थाहा छ, 1 किलोग्राम भनेको 1000 ग्राम हुन्छ भनेर अघि नै पढिसकेका छौँ हामीले हैन। यसलाई अलि ठुलो गराएँ, हेर्नुहोस्, 1 किलोग्राममा 1000 ग्राम हुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। त्यस्तै अब ठुलो एकाइलाई सानो एकाइमा लग्दाखेरि गुणान गर्ने हो। हेर्नुहोस्, गर्यो 35, 3.5 इन्टु के गर्यो, 1000ले गुणान गर्यो। किनभने हामीलाई के थाहा छ त, 1 किलोग्राममा 1000 ग्राम हुन्छ भनेर। हेर्नुहोस्, गुणान गर्दा कति आयो, 3500 आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, त्यस्तै यहाँ तपाईँलाई भनेको छ अर्को उदाहरणमा 75 ग्रामलाई किलोग्राममा बदल भनेको छ, सानो एकाइबाट ठुलो एकाइमा लग भनेको छ। अब हामीले के गर्नुपर्छ त, भाग गर्नुपर्छ भन्ने थाहा छ। अब हेर्नुहोस्, 75लाई 1000ले भाग गर्यो, कति आयो त, 0.075 आयो है त। कसरी भाग गर्ने भन्ने कुरा तपाईँलाई पहिला नै थाहा छ है त। दशमलव राखेर हैन जिरोहरू थप्दै भाग गर्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै तपाईँलाई यहाँ दिएको रहेछ अर्को उदाहरणमा, हेर्नुहोस्, एक बट्टा चियाको तौल 1 किलो 250 ग्राम छ। हेर्नुहोस्, एउटा चियाको तपाईँ चियापत्ती किन्न जानुभयो, त्यो चियापत्तीको तौल कति रहेछ त, 1 किलो 250 ग्राम रहेछ हैन। त्यस्तै तपाईँहरूलाई पनि थाहा छ हैन, अब यो काठमाडौँतिर के हुन्छ, 200 ग्रामको एक पाउ हुन्छ, तराईतिर हैन पहाडतिर के हुन्छ, 250 ग्रामको एक पाउ हुन्छ हैन। यी कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। किलो भन्छ, नम्बरी भन्छ 5 किलोलाई हैन, कहिले धार्नी भनेर सुन्नुभयो होला, एक धार्नी भनेको 2 किलो 500 ग्राम हो हैन, अथवा 2.5 किलो हो। यस्ता कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। अब त्यस्तै यस्ता 8वटा बट्टा चियाको तौल कति हुन्छ भनेको छ। अब कि 1 किलो 250 ग्राम एउटा बट्टाको हुने रहेछ। अब 8वटा बट्टाको कति हुन्छ त, 8ले गुणान गर्ने हो, यहाँ गरेको छ हेर्नुहोस्, 250 इन्टु 8 गर्यो, 2000 आयो। र हामीलाई थाहा छ यो 2000 भनेको के हो, 1000 ग्राम भनेको के हो त, 1 किलो। त्यस्तै 2000 ग्राम भनेको के हो, 2 किलो हो। यता गएर 2 हातो लागि गयो, यहाँ 8 एकानी 8, 8मा 2 जोड्दा 10 भयो, जम्मा जम्मी 10 किलो हुने रहेछ भनेर पनि हामीले लेख्न सक्छौँ है त। त्यस्तै यहाँ तपाईँलाई सिधै देखाएको छ, 8 0 0, 8 5 40को 0, हातो लाग्यो 4, 8 दुना 16, 16मा 4 जोड्दा 20, 20को 0 भयो, हातो लाग्यो यहाँ 2 लेख्यो, 8 एकानी 8, 8मा 2 जोड्दा 10। यसरी पनि हामीले गर्न सक्ने रहेछौँ। हेर्नुहोस् है, तपाईँलाई कुन सजिलो लाग्छ त्यसरी नै गर्ने भन्ने कुरा तपाईँले याद राख्नु पर्ने हुन्छ। ल, अब हामी अर्को उदाहरण हेरौँ। ल, उदाहरण 5 हेरौँ अनि अभ्यासतिर लागौँ है त। ल हेर्नुहोस्, उदाहरण 5मा तपाईँलाई भनेको रहेछ प्रति प्याकेट 450 ग्राम तौल भएका 2 प्याकेट बिस्कुट। हेर्नुहोस् है, एउटा प्याकेटको बिस्कुटको तौल कति रहेछ, 450 ग्राम रहेछ भने 2 प्याकेटको कति हुन्छ, 450 इन्टु 2 हुन्छ। यहाँ हेर्नुहोस्, 2 प्याकेट बिस्कुटको तौल 450 इन्टु 2 900 ग्राम भयो। त्यस्तै प्रति प्याकेट भनेको के हो, प्रति प्याकेट भनेको एउटा प्याकेट भनेको है त। 150 ग्राम तौल भएका 4 प्याकेट चिया भनेको अब हामीले बुझ्नु पर्यो, ए 125 इन्टु 4 गरेपछि 4 प्याकेट चियाको तौल आउने रहेछ। किनभने हामीलाई प्रश्नमा के दिएको छ त, एउटा प्याकेट चियाको तौल कति दिएको रहेछ, 125 ग्राम दिएको रहेछ भनेर यसरी तपाईँले बुझ्न सक्नुहुन्छ।
हेर्नु, 4 इन्टु 125 गऱ्यो 500 भयो। त्यस्तै 1/2 भनेको आधा किलो हैन, 1 भनेको 1 किलो हो, 1 इन्टु 1000 गरेपछि ग्राममा गयो, 1000लाई 2ले भाग गर्दा कति हुन्छ? 500 ग्राम भयो। तौल भएका 3वटा बटरको कुल तौल कति होला भनेको छ। हेर्नुहोस् है, सबैलाई जोडेर कति तौल हुन्छ भनेको रहेछ। त्यस्तै आधा किलोग्राम हैन, अथवा तपाईँले भन्नु सक्नुहुन्छ 1/2 किलोग्राम तौल भएका 3वटा बट्टाको भनेको छ। 1/2 भनेको 500 हो हैन, 500 ग्राम हो। 3ले गुणान गर्नुभयो 1500 आयो। र सबैलाई त्यसको जम्मा तौल भनेको छ नि, कुल भनेको जम्मा है। तपाईँलाई प्रश्नमा कुल भनेर सोध्न सक्छ, त्यो भनेको जम्मा भनेको है त, सबैलाई जोडेर कति हुन्छ भनेको हो है त। त्यस्तै अब हामीले नेपाली भाषा पनि राम्रोसँग बुझ्नु पर्यो हैन। अगाडि तपाईँले पर्यायवाचक शब्दहरू पढ्नुभएको होला नेपालीमा हैन। अब जम्माको पर्यायवाचक शब्द के हो भनेर सोध्यो भने कुल भनेर पनि लेख्न सक्नुहुन्छ हैन। हेर्नुहोस्, नेपालीको काम पनि यहाँ लाग्छ है त। त्यस्तै 900 सुरुमा आयो, 500 सुरुमा आयो, 1500 सुरुमा आयो, जोड्दाखेरि 2900 ग्राम भयो। अब 2000 भनेको के हो? 2000 ग्राम भनेको 2 किलो लेख्यो। त्यस्तै 900 ग्रामको 900 ग्राम लेख्यो। यसलाई अब पोइन्टमा हामीले लेख्न सक्छौँ 2.9 किलोग्राम भनेर यसरी लेख्नुपर्ने हुन्छ है त। ल, अब यसरी हामीले के गर्न सक्छौँ त? यहाँ दिएका अभ्यासहरू गर्न सक्छौँ। तपाईँलाई धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। अब तपाईँले थाहा पाएका कुराहरूलाई अब हामीले यहाँ अभ्यासमा उतार्नु पर्ने हुन्छ है त। ल, कसले कति बुझेछ भन्ने कुरा अब अभ्यास गरेर हामीले थाहा पाउन सक्छौँ। ल, अब हामी सबैजनाले अभ्यासतिर लागौँ। हेर्नुहोस्, यहाँ अभ्यास 7 भनेर दिएको छ। यो अभ्यास 7 होइन, हाम्रो पाठ 11 हो, त्यसैले यहाँ 11 लेख्नु होला, अथवा तपाईँले मिलाउन सक्नुहुन्छ यहाँ 7को ठाउँमा 11, होइन भने अभ्यास 7 राखेर पनि गर्दा केही फरक हुँदैन। तपाईँले बुझिसक्नुभयो, ए हामीले अहिले तौलको हिसाबहरू गर्दैछौँ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै यहाँ तपाईँलाई भनेको छ ग्राममा रूपान्तर गर भनेको छ। के भनेको छ? यहाँ दिएका प्रश्नहरू सबैलाई हामीले केमा लग्ने? ग्राममा लग्ने भनेको छ है त। केमा लग्ने? ग्राममा लग्ने। सबै अब के केमा दिएको छ त्यसलाई अब के गर्नु पर्यो? ग्राममा लग्दाखेरि के हो? किलोग्रामलाई ग्राममा लग्दाखेरि हजारले गुणान गर्ने हो। ल, अब सबैलाई हजारले गुणान गरौँ है। ल, अब हेर्नुहोस्, मैले यहाँ स्लाइड खोलेँ एउटा। ल हेरौँ, मैले यहाँ लेखिदिन्छु अभ्यास 11 हो, पाठ 11 भएकोले अभ्यास 11 लेखेँ। त्यस्तै 1 नम्बरको अभ्यासमा छ क नम्बरको 5 किलोग्राम भनेको छ हैन, 5 किलोग्राम भनेको छ। अब यसलाई के गर्नु पर्यो त? ग्राममा लग्नु पर्यो। के गर्ने? हजारले गुणान गर्ने। 5 इन्टु 1000 कति भयो? 5 एकानी 5, कतिवटा शून्य छन्? तिनवटा। अब तिनवटा शून्य थप्नुहोस्, के भयो? ग्राममा गयो। यो पनि ग्राम भनेर यसरी लेख्न सक्नुहुन्छ। यो भयो क नम्बरको। त्यस्तै अर्को गरिदिन्छु म, अरू बचेको चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ त, उस्ता उस्तै हो। 16 किलोग्राम भनेको छ। ल हेर्नुहोस्, 16लाई के गर्ने? हजारले गुणान गर्ने। 16 एकानी 16, तिनवटा जिरो जस्ताको तस्तै। यो तपाईँले सिकिसक्नु भएको छ हैन। यो के हो? ग्राम हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त, अथवा ग्रा मात्र पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ घ नम्बरको म गर्छु। 1/2 किग्राम भनेको छ नि, कि अथवा ग्रा भनेर लेखौँ, यो भने किलोग्राम। अब यसलाई के गर्ने? हजारले नै गुणान गर्ने हो। अब कति हुने रहेछ है तपाईँले थाहा पाउनुहुन्छ। ल, 2ले 10लाई 5, 5ले जान्छ, त्यस्तै जिरोको जिरो भयो, दुईवटा जिरो कति भयो? 500 ग्राम हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। ए आधा भन्नुहुन्छ नि, 1/2 भनेको कति हो? आधा भन्नुहुन्छ हो। आधा किलोग्राम भनेको कति रहेछ? आधा केजी भनेको कति रहेछ त? 500 ग्राम रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है। त्यस्तै अर्को छ, यो तपाईँले बुझिसक्नु भएको छ। अब अर्कोमा जाउँ। 1/4 भनेको छ, 1/4 किलोग्राम भनेको छ। हेर्नुहोस्, अब यसलाई के गर्ने हो? हजारले गुणान गर्ने हो। ल, 4ले कसरी जान्छ? 4ले हजारलाई भाग गर्नुहोस्, थाहा छ तपाईँलाई, यो हजार भयो, म भाग गर्न सिकाउँदैछु है त। 4 भयो, 4 दुना 8। अब यो ट्याक ट्याक 8मा 2 घटाउँदा कति हुन्छ? 10मा 2 8 घटाउँदा 2 हुन्छ। अब यो दुईवटा जिरो तल जस्ताको तस्तै चल्यो। त्यस्तै 4 पञ्चे 20, यहाँ 5, यहाँ 0 भयो, यहाँ पनि 0 भयो। अब यो जिरोलाई गुणान भाग गर्न सकिन्छ? 4ले गर्दैन, त्यही भएर यहाँ 0 थप्ने।
कति भयो त? 250 के हुने रहेछ? ग्राम हुने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ, अथवा ग्राम मात्र लेख्न सक्नुहुन्छ। यो भनेको पनि के हो? ग्राम हो है। त्यस्तै अर्को कुरा है, अर्को कुरा म यहाँ तपाईलाई सिकाउँछु। यो किलोग्राम भन्नु र यसरी हामीले केजी लेख्नु भनेको एउटै हो। त्यस्तै ग्राम भनेको के हो? जी मात्र लेख्न सक्छौँ है त। बेला बेलामा तपाईले यसरी दिन सक्छ एकाइहरू, यी एकाइहरू तपाईले बुझ्नुपर्ने हुन्छ है त। ग्रामलाई जीले जनाउँछौँ भने किलोग्रामलाई केजीले लेख्न सक्छौँ है त। ल, त्यस्तै अर्को छ 6 नम्बरमा हेर्नुहोस्, 7 1/5 भनेको छ। अब यो तपाईले बुझ्नुपर्छ के लेखे हो यस्तो भनेको के हो। 7 किलो, यसलाई यस्तो लेख्छौँ, 7 किलो यसरी छुट्याउँ प्लस 1/5 किलोग्राम भनेर लेखेको है त। यसरी हामीले बुझ्नुपर्छ। यो 7 भनेको 7 किलोग्राम, 1/5 भनेको 1/5 किलोग्राम हो है त। अब हेर्नुहोस्, 7 किलोग्रामलाई के गर्नु पर्यो? हजारले गुणान गऱ्यौँ भने ग्राममा गयो। त्यस्तै 1/5लाई हजारले गुणान गऱ्यौँ भने के हुन्छ? किनभने ठुलो एकाइबाट सानो एकाइमा लग्दैछौँ, त्यसले गुणान गऱ्यौँ, यहाँ ग्राम भयो। ल कति हुन्छ? यो 7000 भयो प्लस 5ले दुना 10, 2, यो दुईटा जिरो जस्ताको तस्तै छ यहाँ लेख्नुहोस्। अब जोड्नुहोस् यिन दुईटालाई, 7200 ग्राम हाम्रो के हुने रहेछ त? उत्तर हुने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नुभयो होला है त। यो कसरी आयो, के आयो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। ल यसरी नै तपाईले गर्नुपर्ने हुन्छ है। त्यस्तै अर्को ज नम्बरमा छ, हेरौँ, 5 1/4 किलोग्राम भनेको छ। 5 भनेको के हो? 5 किलोग्राम हो, त्यसमा 1/4 किलोग्राम जोडिएको छ भन्ने कुरा तपाईले थाहा पाउनुभयो। अब 5लाई हजारले गुणान गर्नुहोस्, त्यस्तै 1/4ले पनि हजारलाई गुणान गर्नुहोस्। अब कति आउँछ तपाईलाई थाहा छ। 1/4ले 4ले हजारलाई गुणान गर्दाखेरि यहाँ कति आएको थियो? यहाँनिर 250 आएको थियो। कसरी गर्ने भन्ने कुरा यहाँ माथि गरिसक्नुभयो हैन। 5 इन्टु हजार 5000 प्लस यो 250 हुन्छ। दुईटालाई जोड्दाखेरि 5250 ग्राम हाम्रो उत्तर हुन जान्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। सजिलो छ, मात्र हजारले गुणान गरेको हो, होइन त? हो, तपाईले बुझिसक्नुभयो। त्यस्तै अर्को छ हेर्नुहोस्, झ नम्बरमा 0.2 किलोग्राम भनेको छ। 0.2लाई हजारले गुणान गर्नुहोस्, ड्याक ड्याक ड्याक। अब हामीले हेर्नु पर्यो दशमलवको गुणानहरू हामीले गर्न सकिसकेका छौँ। हेर्नुहोस् है, अब यो दुईलाई दशमलवभन्दा यतातिर ल्याउनु हो भने एउटा जिरोलाई काट्नुपर्छ हो, एउटा जिरो काट्यौँ इन्टु 100 जस्ताको तस्तै। अब हेर्नुहोस्, 2 एकाइन 2, दुईटा जिरो जस्ताको तस्तै कति रहेछ त? 0.2 किलोग्राम भनेको कति रहेछ त? 200 ग्राम रहेछ। नि हेर्नुहोस्, यसरी हामीले बुझ्नुपर्छ है। ल बुझिसक्नुभयो। त्यस्तै अर्को म सिकाउँछु, 0.34 किलोग्राम भनेको छ है। अब हामीलाई थाहा छ के गर्ने, हजारले गुणान गर्ने। ल हेर्नुहोस्, अब यहाँ 3लाई अगाडि सारेँ, 4लाई पनि अगाडि सारेँ भनेपछि दुईटा जिरो गयो। दशमलवभन्दा अगाडि दुईवटा सङ्ख्या हामीले जोडिसक्यौँ, यता ल्यायौँ, 3लाई ल्यायौँ, 4लाई ल्यायौँ भनेपछि दुईवटा जिरो कटिसक्यो, इन्टु 10 गर्नु पर्यो। अब 34 इन्टु 10 भनेको 340 ग्राम भयो। यसरी हामीले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, केही छैन, सजिलो छ है। ल तपाईँले थाहा पाइसक्नुभयो। त्यस्तै भाग गर्नुको लागि अब तपाईँले अर्को कुरा गर्नुहोस्, 34लाई हजारले भाग गर्नु पर्यो भने के गर्नु पर्यो त? हेर्नुहोस्, दुईटा जिरोलाई काटाउनु हो, यो दुईटा जिरो यता गयो भनेपछि यो 0.34 हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो है त। हेर्नुहोस्, दुईटा जिरो कटाउनु भयो, माथि दुईटा सङ्ख्या छन् त्यही भएर दुईवटा जिरो कटाउनु भयो, अझै एउटा सङ्ख्या यहाँ एउटा जिरो धेरै छ त्यही भएर 0.34 भयो। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले याद गर्नुपर्छ। ल त्यस्तै अर्को छ ट नम्बरमा, हेर्नुहोस् ट नम्बरमा के छ, 5.05 किलोग्राम भनेको छ।
अब यो भनेको के हो? 5.05 भनेको के हो? 5 किलोग्राम 0.5 किलोग्राम भनेको है त। अब यसलाई 5.05लाई अब हजारले गुणान गरिदिइहालौँ न त। ल यसरी अब 5 पछाडि यहाँ कतिवटा दुईवटा खान होइन, दुईवटालाई यता ल्याउँ, 5 0 5 होइन, यो दुईवटा सङ्ख्यालाई यता ल्यायौँ, दशमलवभन्दा यतातिर ल्यायौँ होइन, देब्रे साइडतिर ल्यायौँ भने दुईवटा जिरो गयो। त्यस्तै यहाँ एउटा जिरो बाँकी छ, यहाँ एउटा जिरो लगाएर थप्नुहोस्, यति ग्राम भयो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ होइन। सर यसरी मैले अलि बुझेन भन्यो भने कसरी 5 प्लस 0.05 भनेर लेख्नुहोस्। 5 भनेको किलोग्राम हो, 5 इन्टु 1000 गर्नुहोस्, प्लस 0.05 इन्टु 1000 गर्नुहोस्, आउने उत्तर यही हो। यो भनेको 5000 हो, प्लस यो दुईवटा जिरोलाई 0 र 5लाई यता ल्याउँदाखेरि के हुन्छ, यो 0 यता गयो, 5 यता गयो, 5 भयो, यहाँ दुईवटा जिरो गयो, यहाँ 50 भयो। अब जोड्नुहोस्, 5 0 5 0 नै आउँछ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी तपाईँले गर्न सक्नुहुनेछ है। सजिलो तरिकाले हामीले बुझ्ने प्रयास गर्नुपर्छ है त। हो, लामो हुनसक्छ, तर हामीले अहिले बुझ्यौँ भने के हुन्छ, पछि बल्ल छोटकरीमा गर्न सक्छौँ नि त। हो, यो कुरा हामीले बुझ्नुपर्छ। ल ल यो तपाईँले प्रश्न नम्बर 1 अभ्यासको होइन गरिसक्नुभयो। त्यस्तै अब हामी 2 नम्बर प्रश्नमा जान्छौँ। 2 नम्बरमा के भनेको रहेछ हेरौँ है। यहाँ के छ, किलोग्राममा रूपान्तरण गर भनेको छ। हेर्नुहोस्, किलोग्राममा रूपान्तरण गर्ने, किलोग्राममा लैजाने भनेको छ। यहाँ सबै ग्राममा दिएको छ, यिनीहरूलाई हामीले के गर्नु पर्यो, किलोग्राममा लगाउनु पर्यो भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। ल ल हेर्नुहोस्, अहिले यहाँ तपाईँले अलि अरू नयाँ कुराहरू पनि सिक्नुहुनेछ। त्यस्तै क नम्बरमा रहेछ 3000 भनेको छ है त, 3000 ग्राम भनेको छ। अब ग्रामलाई किलोग्राममा लग्दाखेरि के गर्ने, भाग गर्ने हो, कतिले, हजारले। ल भाग गर्नुहोस्, तिनवटा जेरो तिनवटा जेरो कट्यो, कति भयो, 3 किलोग्राम भयो। यसरी तपाईँले थाहा पाउनु पर्यो है। हेर्नुहोस्, सानो एकाइलाई ठुलो एकाइमा लग्दाखेरि भाग गर्ने र केले भाग गर्ने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। ती दुईवटा एकाइ बिचको सम्बन्ध के कस्तो छ भन्ने कुरा थाहा हुनुपर्छ, अनि त्यसैले नै हामीले भाग गर्नुपर्ने हुन्छ है त। ल त्यस्तै छ अर्को, यो हेरौँ ल, 2100 ग्राम भनेको छ। अब हेर्नुहोस्, 2100लाई अब कतिले भाग गर्ने, हजारले भाग गर्ने। दुईवटा जेरो दुईवटा जेरो कट्यो, यहाँ कति भयो, 21/10 भयो। यसलाई हामीले 2.1 भन्न सक्छौँ। कसरी सर भन्नु होला। अब यहाँ हेर्नुहोस्, 21 भयो, यहाँ 10 भयो, 10 दुना 20, 1 21मा 20 घटाउँदा 1 भयो। अब यहाँ जेरो, यहाँ जेरो राख्नुको लागि यहाँ दशमलव राख्नु पर्यो, यहाँ जेरो आयो, 10 एकानी 10 भयो। यसरी हाम्रो कति भयो, 2.1 किलोग्राम भयो है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, अथवा माथि केही सङ्ख्या छ, ल मानौँ 5 2 छ अरे, तल 5 2 3 छ अरे, तल के छ 10 छ, अथवा कतिवटा जिरो छ होइन। भागाको तल जतिवटा जिरो छ हामीले माथिको यो अङ्क सङ्ख्याको के गर्नुपर्छ, देब्रे होइन, दाहिनेबाट देब्रेतिर जाँदाखेरि जतिवटा जिरो छ त्यतिवटा सङ्ख्याको अगाडि के राख्नुपर्छ, दशमलव राख्नुपर्छ। यहाँ एउटा जिरो छ, त्यही भएर यहाँनिर यसको उत्तर कति हुन्छ, 52.3 हुन्छ। किन? किनभने यहाँनिर एउटा जिरो छ, हामीले त्यो सङ्ख्याको एउटा सङ्ख्यालाई छोडेर दशमलव राख्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले तपाईँलाई सिकाइसकेका छौँ है त। सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। 2.1 आयो हाम्रो उत्तर यहाँनिर, यहाँ पनि 2.1 लेखेका छौँ है। त्यस्तै अर्को छ घ नम्बरमा, हेर्नुहोस्, 350 ग्रामलाई कहाँ लग्ने रे, किलोग्राममा भनेको छ। 350लाई के गर्ने, हजारले भाग गर्ने, 0 0 कट्यो, अब कति भयो, 3 5 बाई 100 भयो। अब हेर्नुहोस्, यहाँ दुईवटा जिरो छ, अब यहाँ दुईवटा पछि के गर्नु राख्नु पर्यो, दशमलव राख्नु पर्यो। 3 र 5 भयो, यहाँनिर दशमलव राख्ने, दशमलव राखिसकेपछि अगाडि के राख्नुपर्छ, जेरो राख्नुपर्छ, यो कुरा थाहा छ। अथवा यसलाई तपाईँले यसरी पनि बुझ्नुहोस्, 100ले 35लाई भाग गर्ने हो, भाग जान्छ जाँदैन, के गर्नु पर्यो, यहाँ जेरो थप्नु पर्यो, दशमलव राख्नु पर्यो, बल्ल यहाँ जेरो आयो, 100 तिया 300 भयो।
घटाउनुहोस्, 350मा 350 आयो। अब यहाँ जेरो राख्न मिल्छ हो, 100 पञ्चे 500 भयो। यो हामीले अगाडिदेखि गरेको जेरो भयो। हाम्रो उत्तर कति आयो? 0.35 आयो यहाँनिर पनि, र यहाँ पनि कति आयो? 0.35 आइसक्यो। यसरी हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, सजिलो छ, भाग गर्न सक्छौँ है त। अथवा तपाईँलाई यहाँ मैले सिकाएको छु, अलि सानो जुक्तिहरू पनि दिएको छु के कसरी गर्ने भन्ने कुरा तपाईँहरूले आफै गर्नुहोला। धेरै अभ्यास गरेपछि मात्र तपाईँले सजिलैसँग एकैछिनमा प्रश्न हेर्दा बित्तिकै उत्तर तपाईँले भन्न सक्नुहुन्छ है। ल त्यस्तै छ अर्को, हेर्नुहोस्, 200 ग्रामलाई कहाँ लग्ने भनेको छ? किलोग्राममा। अब 200लाई कतिले भाग गर्ने हो भन्नुहोस्? ए 200लाई 1000ले त भाग गर्ने हो हैन, ग्रामबाट किलोग्राममा लग्ने हो। ग्राम 1 किलोग्राम भनेको 1000 ग्राम हो, त्यही भएर ए 1000ले भाग गर्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु भयो। 1000ले भाग गर्नुहोस्, ट्याक ट्याक, दुईवटा जेरो दुईवटा जेरो कट्यो, 2/10 भयो। अब यसको उत्तर कति आउला हेर्नुहोस्, एउटा सङ्ख्यापछि के गर्ने, यहाँ तल एउटा जेरो छ, एउटा सङ्ख्यापछि दशमलव राख्ने हो, 0.2 भयो, यहाँनिर जेरो थप्नुहोस्, यति किलोग्राम भन्छ। अथवा तपाईँले होइन मैले त यो बुझ्दै बुझेन यसरी गर्छु भन्नु होला। ल 10लाई 2ले भाग गर्नुहोस्, जाँदैन, 10लाई 2ले भाग जाँदैन, के गर्नु पर्यो, यहाँ जिरो दशमलव थपेपछि यहाँ जिरो थप्नु पाइन्छ, 10 दुना 20 कति भयो, जेरो भयो। यसरी पनि हाम्रो कति आयो उत्तर, 0.2 आयो है। सजिलो छ है त, त्यस्तो गाह्रो केही छैन। त्यस्तै अर्को छ 6 नम्बरमा हेर्नुहोस्, 15 ग्रामलाई कहाँ लग भन्यो अरे, किलोग्राममा लग भन्यो, 15लाई 1000ले भाग गर्नुहोस्। अब हेर्नुहोस् है, अब यहाँ 3वटा जेरो छन्, यहाँ दुईवटा मात्र सङ्ख्या छन्, भनेपछि 0.015 किलोग्राम हुन्छ है त। हेर्नुहोस् किन सर यहाँ त दुईवटा सङ्ख्या छ माथि होइन, दुईवटा सङ्ख्या। अब हेर्नुहोस् यहाँ तल तिनवटा जेरो छ होइन, तिनवटा जेरो छ भने के गर्ने, 0 1 5 भयो है त। यसको अगाडि तिनवटा सङ्ख्या अगाडि हामीले के गर्न राख्न सक्छौँ त, दशमलव राख्न सक्छौँ भन्ने कुरा थाहा छ होइन। त्यस्तै अब 15 भन्दा अगाडि एउटा, अब यो एकभन्दा अगाडि अर्को सङ्ख्या छैन, के गर्ने, जेरो थपिदिने अनि दशमलव राखिदिने। होइन मैले बुझेन, म त अर्कै तरिकाले गर्छु भन्नुहुन्छ भने म पनि सिकाउँछु। ल हेर्नुहोस्, अब 1000ले 15लाई कसरी भाग गर्ने भन्ने कुरा है। 1000ले 15लाई भाग गर्ने, 0 पोइन्ट दशमलव राख्दाखेरि एउटा जेरो भयो होइन, 150लाई 1000ले भाग जान्छ, जाँदैन, त्यही भएर यहाँ एउटा जेरो थपेपछि यहाँ जेरो थप्न पाइन्छ है। अब 1000 एकानी 1000 भयो, स्याट्ट 500 भयो। अब चाहिँ हामीले के गर्न सक्छौँ त, जेरो थप्न मिल्छ है त। जबसम्म भाग जाँदैन तबसम्म हामीले त्यसै खुइँ खुइँ जेरो थप्नु मिल्दैन है त। दशमलव पछाडि पनि 0 0 0 थप्नु पर्ने हुन्छ, तपाईँलाई थाहा छ। त्यस्तै 1000 पञ्चे 5000 हुन्छ, घटाउँदाखेरि जेरो भयो, हाम्रो उत्तर 0.015 किलोग्राम आयो, 15 ग्राम भनेको यहाँ पनि त्यही उत्तर आएको छ। यसरी हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु होला। ल यहाँसम्म बुझिसक्नु भएको छ होला। त्यस्तै अर्को छ, ल 5 भनेको छ है, यहाँ झ नम्बरमा झलाई अर्कै तरिकाले पनि लेख्न सक्छौँ हामीले, यसरी पनि झ हुन्छ, यो पनि झ हो। 5 ग्राम दिएको छ। ल 5 ग्रामलाई कसरी लग्ने भन्नु होला, 5 बाई 1000 गर्ने। अब तपाईँले आफै भन्न सक्नुहुन्छ यसको उत्तर कति हुन्छ, 0.005 हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै यसलाई भाग गरौँ, 1000ले 5लाई कतिले जान्छ, यहाँ 0 पोइन्ट राखेपछि एउटा जेरो आयो, अर्को जेरो थप्यौँ, अर्को जेरो आयो, अर्को जेरो थप्यौँ, यहाँ अर्को जेरो आयो। अब 1000ले 5000लाई भाग जान्छ, 1000 पञ्चे 5000 भन्ने थाहा छ हामीलाई। यसरी हाम्रो के आयो, 0.005 किलोग्राम आयो अथवा 0.005 किलोग्राम आयो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ है। सजिलो छ है, एकदम सजिलो छ। त्यस्तै अर्को छ हेर्नुहोस्, यहाँ क्विन्टल भनेर दिएको छ। अब यो क्विन्टलको बारेमा हामीले बुझ्नुपर्छ। अब यो क्विन्टलको हिसाब गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनु पर्यो, टन क्विन्टल भन्ने कुराहरू तपाईँले बुझ्नुभएको होला। त्यस्तै तपाईँले सुन्नुभएको छ नि, 1 क्विन्टल चामलको बोरा हो भन्नुहुन्छ नि। अब 1 क्विन्टल त भन्यो कति हो तपाईँहरूलाई थाहा छ। 1 क्विन्टलमा 100 किलो हुन्छ है त। अब यहाँ लेख्नुहोस् तपाईँले, यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ है। यहाँ म लेखिदिन्छु 1 क्विन्टल भनेको भाइ बहिनीहरू, यहाँनिर म लेखिदिएँ, अलिकति बिग्रियो। ल हेर्नुहोस्, 1 क्विन्टल भनेको कति हो? 100 किलोग्राम रहेछ। हेर्नुहोस्, किलोग्राम हुने रहेछ। त्यस्तै तपाईँलाई फेरि कहिले कसो सोध्न सक्छ, 1 टन भन्छ, 1 टन भन्छ। 1 टन भनेको 10 क्विन्टल हो है, 10 क्विन्टल हो। यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, 1 क्विन्टल भनेको 100 किलोग्राम, त्यस्तै 1 टन भनेको 10 क्विन्टल हैन। त्यस्तै 1 टनमा कति किलो हुने रहेछ त? 10 इन्टु 100 गर्नु पर्यो, 1000 किलोग्राम भनेको 1 टन हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, 1 टन भनेको के रहेछ त? 1000 किलोग्राम हुने रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल, यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कपीमा सार्नुहोस्, ल सारौँ सारौँ सारौँ, ढिला गर्ने होइन है। अब नयाँ नयाँ कुरा आएपछि त ट्याकटुक ट्याकटुक आफ्नो कपीमा सर्र लेखिहाल्ने, ए यो भनेको यस्तो रहेछ, सरले यसरी भन्नुभएको हो भनेर टक्क दिमागमा सेट गर्ने। जसरी तपाईँले कपडाहरू पटाएर आफ्नो बाकसमा राख्नुहुन्छ नि, बाक्साभित्र चट्ट लाएर, त्यस्तै गरेर नयाँ कुराहरू आयो भने चट्ट आफ्नो कपीमा लेख्ने, पढ्ने, दिमागमा सजाएर राख्ने, चट्ट लाएर काम लागेको बेलामा स्वाट्ट निकाल्ने है। त्यस्तै तपाईँहरू नयाँ नयाँ कपडाहरू हैन, कुनै नयाँ चाडपर्वहरू आयो हैन, दसैँ तिहार आयो भने के हुन्छ, नयाँ नयाँ कपडाहरू झिकेर लाउनुहुन्छ नि। त्यस्तै अब यस्ता प्रश्नहरू आयो भने के गर्ने त, आफूले जानेका ती सम्बन्धहरूलाई स्याट्ट दिमागबाट झिक्ने, कपीमा खुइँ खुइँ लेख्ने गर्नुपर्ने हुन्छ है त। ल बुझिसक्नुभयो, 1 क्विन्टल भनेको कति रहेछ? 100 किलोग्राम रहेछ। त्यस्तै 1 टन भनेको 10 क्विन्टल रहेछ। त्यस्तै 1 टनमा जम्मा जम्मी 10 इन्टु 100 भनेको 1000 किलोग्राम हुने रहेछ भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। ल सारिसक्नु भएको होला, सजिलो छ। त्यस्तै यहाँ तपाईँलाई सोधेको रहेछ यहाँ नम्बरमा 2 क्विन्टललाई के गर्ने भनेको छ भन्नुहोस्। 2 क्विन्टललाई हामीलाई के भनेको छ? किलोग्राममा लग भनेको छ। अब हामीलाई थाहा छ 1 क्विन्टलमा कति हुन्छ? 100 किलोग्राम हुन्छ। भनेपछि 2 क्विन्टलमा कति हुन्छ? 100ले गुणान गर्ने, कति हुन्छ? 2 एकाइ 2, 0 जस्ताको तस्तै आयो, 200 किलोग्राम हुने रहेछ भन्ने कुरा मेरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ र एउटा हिसाब पनि गरिसक्नु भयो होला। त्यस्तै अन्तिम छ यो प्रश्न नम्बर 2 को अन्तिम ट नम्बरमा रहेको प्रश्न छ। हेर्नुहोस् के छ, 5 क्विन्टल भनेको छ। ए केही पनि होइन, यो त बुझिसक्नुभयो के हो यो 5 क्विन्टल भनेको, 5लाई 100ले गुणान गर्ने त हो भन्ने कुरा तपाईँको दिमागमा बसिसक्यो। ल गर्नुहोस्, कति आयो उत्तर भनिहाल्नुहोस्। हो यसरी लेख्नु पर्यो, 500 के हुने रहेछ त? किलोग्राम हुने रहेछ भन्ने कुरा तपाईँले उत्तर दिएको ठिक छ है। हामीले के थाहा पाउनु पर्यो, ए 1 किलोग्राममा 1000 ग्राम हुने रहेछ, त्यस्तै 1 क्विन्टलमा 100 किलो हुने रहेछ र 1 टनमा 10 क्विन्टल हुने रहेछ, अर्थात् कति किलो हुने रहेछ त? 1000 किलो हुने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो अभ्यास 11 को प्रश्न नम्बर 2 सकिसकेका छौँ। अब हामी 3 मा जाउँ, हेरौँ। पाठ लामो छ है, बिस्तारै बिस्तारै पढ्नुपर्छ, आत्तिनु हुँदैन। गुणन गर भनेको छ, अब यहाँ दिएको छ, हामीले गुणन गर्नुपर्ने हुन्छ। ल अब गरौँ है त। ल प्रश्न नम्बर 3 मा हेरौँ, गुणन गर्न आउँछ तपाईँलाई। ल हेर्नुहोस्, क नम्बरमा के दिएको छ, 2 किलोग्राम छ अरे, त्यस्तै 250 के छ ग्राम छ अरे। अब यसलाई 5ले गुणन गर भनेर यहाँ लगाइदियो प्रश्नले भन्यो। अब हामीलाई थाहा छ 5 0 जा 0, 5 पञ्चे 25 को 5, हातो लाग्यो 2, 5 दुना 10, 10मा 2 जोड्दा कति हुन्छ? 12 हुन्छ। 1250 ग्राम आयो। त्यस्तै 5 दुना 10, 10 के आयो? किलोग्राम आयो। र अब हामीलाई थाहा छ 1250 ग्राम दिएको छ। 1250 ग्राम भनेको कति हो? 1000 भनेर भन्यौँ नि, 1000 ग्रामको के हुन्छ? 1 किलोग्राम हुन्छ। ल 1000 घटाउनुहोस्, ट्याक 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 यहाँ घटाउनुहोस्, यहाँ घटाउँदाखेरि 250 आयो। अब यहाँ 1000 घटाइसकेपछि एउटा हजार यहाँ कहाँ जान्छ? 1000 भनेको 1 किलो यता आएर जोडिन्छ, 10मा 11 जोडे 1 जोडे 11 हुन्छ। हाम्रो उत्तर कति आयो? 11 किलोग्राम 250 ग्राम हाम्रो उत्तर आएको छ है त। ल, यो कुराहरू तपाईँले बुझिसक्नु भएको छ, त्यति गाह्रो केही पनि छैन है। ल, गर्दै जानुपर्छ, हामी गरौँ है त। ल, अब अर्को प्रश्नमा यो त बुझ्नुभएको छ कि कसरी गर्ने भन्ने। अघिल्लो पाठहरूमा हामीले धेरै यस्तै प्रकारका हिसाबहरू धेरै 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 गरिसकेका छौँ हैन। कम्तीमा पनि 100 भन्दा बढी हामीले यस्ता हिसाबहरू गरिसकेका छौँ है। ल, त्यस्तै छ अर्को 5 किलोग्राम भनेर दिएको छ र 650 ग्राम भनेर दिएको छ। यसलाई 8ले गुणान गर पो भनेको रहेछ प्रश्नले हैन। प्रश्नमा यही त छ नि हैन। अब यही कुरा गर्ने हो। ल, अब 8 0 जा 0। यदि कुनै पनि सङ्ख्याले जेरोलाई गुणान गर्छ भने हाम्रो आउने उत्तर जेरो हो भन्ने कुरा हामीले दुई कक्षादेखि नै बुझ्दै आएको कुरा हो है त। त्यस्तै 8 पञ्चे 40को 0 हात लाग्यो 4, 8 छक्का 48, 48मा 4 जोड्दा त 52 हुन्छ सर। हो, यसरी गर्नुपर्ने हुन्छ है त। त्यस्तै 8 पञ्चे 40 भयो। ल, अब हेर्नुहोस्, 5000 भनेर छ यहाँ, 5200 ग्राम छ। 5200 ग्राम भनेको के हो? 5 किलो 200 ग्राम हो। अब 5 किलोमा हुनको लागि के गर्नु पर्यो? 5000 ग्राम घटाउनु पर्यो। ल, हामीले घटाइदिउँ। त्यस्तै 5 यहाँ ल्याएर जोड्यौँ। अब यहाँ घटाउँदाखेरि 200 ग्राम भयो। त्यस्तै यहाँ 45 भयो। हाम्रो उत्तर आयो 45 किलोग्राम आयो। र त्यस्तै कति आयो त? 200 ग्राम पो आएछ। अथवा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ है। 5 किलो 650 ग्रामलाई हामीले यसरी डाइरेक्ट गुणान गर्न सक्छौँ 8ले। 8 0 जा 0, 8 पञ्चे 40को 40को 0 हात लाग्यो 4, 8 छक्का 48, 48मा 4 जोड्दाखेरि कति हुन्छ? 52, 52को 2 भयो, दशमलव जस्ताको तस्तै 5 यता गएर यहाँ जोड्यो, 8 पञ्चे 40, 40मा 5 जोड्दाखेरि 45। यसरी पनि हामीले छोटकरीमा गर्न सक्छौँ है त। यो भनेको के हो? 40, 45.200 भनेको कति हो? 45 किलो 200 ग्राम हो है त। यो र यो यसरी लेख्नु एउटै हो है त। यसरी लेख्नु हो भने किलोग्राम मात्र लेख्न सक्नुहुन्छ हैन। यसरी हामीले गऱ्यौँ भने यसरी लेख्नुपर्ने हुन्छ है त। ल, अब दुवै तरिकाबाट सिकाइसकेको छु। तपाईँलाई के सजिलो लाग्छ त्यो तपाईँले गर्नुपर्ने हुन्छ है त। र यो सजिलो लाग्यो भन्नुको लागि के गर्नु पर्यो? पहिला त अभ्यास गर्नु पर्यो हैन। 5-6 वटा क्वेसनहरू गर्नु पर्यो, प्रश्नहरू ड्याङ ड्याङ ती हैन। अनि जुन सजिलो लाग्छ, जसरी तपाईँलाई गर्दाखेरि सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुन्छ। ल, अब अन्तिम प्रश्न छ, हेर्नुहोस्। 17 किलोग्राम छ, त्यस्तै 350 ग्राम भनेर यहाँ दिएको छ र हामीलाई 7ले गुणान गर भनेको छ है। ल हेर्नुहोस्, 7 0 दा 0, 7 पञ्चे 35को 5, हात लाग्यो 3, 7 3 यहाँ 21, 21मा 3 जोड्दा हुन्छ 24, 7 इन्टु 7, सातै साता कति हुन्छ? 49को 9। त्यस्तै 4 हात लाग्यो, 7 एकानी 7, 7मा 4 जोड्दा 11 हुन्छ हो। त्यस्तै अब घटाउँ यहाँनिर 2000 छ भनेपछि 2000 घटाउनु पर्यो, भनेपछि यहाँ 2 जोड्नु पर्यो। 450 जस्ताको तस्तै 119मा 2 जोड्दा 121 हुन्छ र हाम्रो उत्तर कति आयो त? 121 किलोग्राम। त्यस्तै 450 ग्राम आयो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अथवा अर्को तरिकाले, अर्को तरिका कस्तो? यस्तो भनेर मैले यहाँ लेखेँ, 17.350 छ, इन्टु 7 गरौँ ल। 7 0 त 0, 7 पञ्चे 35को 5, हात लाग्यो 3, 7 3 यहाँ 21, 21मा 3 जोड्दा 24, 24को 4, हात लाग्यो 2, 7 चौको ए सातै साता 49, 49मा 2 जोड्दा 51, 51को 1, हात लाग्यो 5, 7 एकानी 7, 7मा 5 जोड्दा 12। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, 121.450 किलोग्राम आयो। यो भनेको के हो? 121 किलोग्राम 450 ग्राम हो। यही उत्तर हामीले यहाँ माथि पनि लेखिसकेका छौँ है त। र यसरी हामीले भाइ बहिनीहरू प्रश्न नम्बर 3 हामीले गरिसकेका छौँ। अब हामी के गर्छौँ त, प्रश्न नम्बर 4 मा जाँदैछौँ है। ल, प्रश्न नम्बर 4 मा हेर्नुहोस् के लेखेको छ, भाग गर भाइ बहिनीहरू, भाग गर भनेर यहाँ लेखेको छ। अब हामीले के गर्ने, भाग गर्नुपर्ने हुन्छ। अघि ठ्याक्कै गुणान गऱ्यौँ, अब हामीले भाग गर्ने हैन। र गुणान गर्दाखेरि सानो एकाइबाट ठुलो एकाइतिर बढ्दै गयौँ, अब भाग गर्दाखेरि ठुलो एकाइबाट सानो एकाइतिर जानुपर्छ भन्ने कुरा तपाईँले चुड्की बजाएर थाहा पाइसक्नु भएको छ। ल, अब प्रश्न नम्बर 4 मा हामी अगाडि बढिसकेका छौँ। ल हेरौँ, यो हो प्रश्न नम्बर 4 को हो पहिलो प्रश्न छ। 500 ग्रामलाई 25ले भाग गर भनेको छ। अब हामीलाई थाहा छ सिधै 25ले के गर्नु पर्यो, 500लाई भाग गर्नु पर्यो। 25 दुना 50, यो 0 जस्ताको तस्तै, यो के हो, ग्राम आयो। कति भयो, 25ले 500लाई भाग गर्दा कति आयो, कति आयो भाइ बहिनीहरू, 20 ग्राम आयो है त। अथवा यसलाई हामीले यसरी पनि गर्न सक्छौँ, अर्को तरिका है, अर्को तरिका भनेर लेखेँ तपाईँलाई। अब यो तरिका जान्नुपर्छ, यो अर्को लेखाएको छ नि, अब यो तरिका हामीले जान्नुपर्ने हुन्छ है त। कतिलाई भाग गर्ने हो, 500लाई भाग गर्ने हो, कतिले, 25ले। 25 दुना 50 र यो 0 जस्ताको तस्तै 20 ग्राम आयो। यसरी पनि हामीले लेख्न सक्छौँ है त। ल, जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। त्यस्तै अर्को छ ख नम्बरमा 750 ग्रामलाई 15ले भाग गर भनेको छ। 15, अब 15 त थाहा छ तपाईँलाई, 15को तपाईँलाई गुणान थाहा छ। 15 दुना 30, 15 तिया 45, 15 चौको 60, 15 पञ्चे 75, 15 पञ्चे 75 भयो भनेको यो 5 भयो, 0 जस्ताको तस्तै 50 ग्राम हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ अर्को, हेर्नुहोस्, 3 किलोग्राम 650 ग्रामलाई 5ले भाग गर भनेको छ। हेर्नुहोस्, 3 किलोग्राम 650 ग्रामलाई के गर्ने, 5ले भाग गर्ने भनेको है त। ग्रामलाई 5ले भाग गर्ने भनेको छ। अब यसलाई हामीले यसरी पनि गर्न सक्छौँ। 5, हेर्नुहोस् है, म दुईटै तरिका सिकाउँछु। 650 भयो। त्यस्तै 5ले 3लाई गुणान जान्छ, जाँदैन। भनेपछि के गर्नु पर्यो भन्नुहोस् त। अब यो किलोग्रामलाई ग्राममा परिणत गर्नु पर्यो। अब कसरी गर्ने, 3 इन्टु 1000 भनेको 3000 प्लस 650। अब यो दुइटालाई जोड्नुहोस् कति हुन्छ, पहिला यस्तो गरौँ है, 3000 3 इन्टु 1000 प्लस 650 गरौँ। यो भनेको कति हो, 3650 के हो, ग्राम आयो है त। ल, अब हामीले गरौँ है त। ल, पहिला अब के गर्यौँ त, पहिला हामीले के गर्यौँ, सानो एकाइमा परिणत गऱ्यौँ। 3 किलोग्राम 650 ग्राम भनेको जम्मा जम्मी 3650 ग्राम हुने रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै अब 3650लाई हामीले 5ले भाग गर्न सक्छौँ। 5 साता 35। अब हेर्नुहोस्, 6मा 5 घटाउँदा 1 भयो, 3मा 3 घटाउँदा 0 हुन्छ। त्यस्तै यो 5 तल आयो, यो 0 पनि तल आयो। त्यस्तै 5 तिया 15 हो। अब यो 0 तल ल्याउनको लागि यहाँ पनि एउटा 0 थप्नु पर्यो। कति भयो, 0 भयो। भनेपछि जम्मा जम्मी कति हुने रहेछ हाम्रो, 730 ग्राम हुने रहेछ। 730 के ग्राम हाम्रो उत्तर हुने रहेछ। अझ यसलाई किलोग्राममा लग्दाखेरि के हुन्छ, 730लाई 1000ले गुणान भाग गर्छौँ। यो भनेको के हो, 0 0 कट्यो, कति हुन्छ हाम्रो उत्तर, 0.73 ग्राम हुन्छ, किलोग्राम हुन्छ है त। यसरी पनि हामीले गर्न सक्छौँ। हेर्नुहोस्, किलोग्राममा पनि उत्तर निकाल्यौँ, ग्राममा पनि उत्तर निकाल्यौँ है त। 730 ग्राम भनेको 0.73 अथवा 0.73 किलोग्राम हुने रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ है त। हेर्नुहोस् है, सजिलै हामीले गरिरहेका छौँ, त्यस्तो गाह्रो गरिरहेका छैनौँ। ल, त्यस्तै अब हामी अर्को हेरौँ। 9 किलोग्राम 300 ग्रामलाई के गर्ने भनेको छ, 6ले भाग गर भनेको छ है त। अब के गरौँ, पहिला सबैलाई ग्राममा परिणत गरौँ है। ल, 9 इन्टु 1000 भनेको ग्राममा गयो, प्लस 300 जस्ताको तस्तै 9000मा 300 जोड्दाखेरि हाम्रो आयो 9300 ग्राम आयो। अब यसलाई 6ले भाग गर्ने। ल अब 6ले भाग गरौँ। 6ले 9300लाई भाग गरौँ। 6 एकानी 6, 9मा 6 घटाउँदा 3, यो 3 तल आयो। 6 पञ्चे 30, 33मा 30 घटाउँदा कति हुन्छ? 3 हुन्छ। यो 0 तल आयो फेरि, हैन? अब 6ले 30लाई जान्छ, यो 0लाई पनि तल लिउँ है त। अब हेर्नुहोस्, 6ले 30लाई कतिले भाग जान्छ? 6 पञ्चे 30 हुन्छ, हैन? यो 0 भयो, यो तल 0 आयो, यो 0लाई त भाग गर्न सकिँदैन, त्यही भएर यहाँ एउटा 0 थप्नु पर्यो है। यसरी हाम्रो 0 0 भयो। भनेपछि कति आयो? 6ले 9300लाई भाग गर्दाखेरि 1550 आउने रहेछ। यो केमा आयो? 1550 के भयो? यो ग्राममा आयो है त, ग्राममा आयो। त्यस्तै 1550 ग्राम भनेको के हो? 1 केजी हो। 1 केजी 1000 ग्राम भनेको कति हो? 1 किलोग्राम हो। 1 किलोग्राम लेख्नुहोस्। त्यस्तै यो 550 बाँकी रह्यो, 550 के भयो? ग्राम भयो। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, 1550लाई 1000ले भाग गर्नुहोस्। ल 0 0 कट्यो। अब यहाँ दुईवटा 0 छ, यहाँनिर के हुन्छ? 1.55 के हुन्छ? यो दुईवटा 0 भएपछि यहाँ यो दुईवटा सङ्ख्या अगाडि एउटा दशमलव थप्नु पर्यो। 1.55 के भयो? किलोग्राम भनेर पनि यसरी तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, तीन तरिकाले सिकाएँ है मैले, तीन तरिकाले सिकाएको छु। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। ल त्यस्तै अन्तिम छ यो प्रश्न नम्बर 4 को अन्तिम प्रश्न छ। हेर्नुहोस् यस प्रकारको छ। 12 किलोग्राम 420 ग्रामलाई के गर्ने भनेको छ? 9ले भाग गर्ने भनेको छ है त। ल अब गरौँ, पहिला सबैलाई ग्राममा परिणत गरौँ। 12 इन्टु 1000 प्लस 420, 12,000 भयो, प्लस 420 जस्ताको तस्तै। अब 12,000 र 420 जोड्दा के हुन्छ? 12,420 भयो। यो के हो? ग्राममा छ। अब यसलाई 9ले भाग गर्नुहोस्, 12 420 भयो। 9 एकानी 9, 12मा 9 घटाउँदाखेरि 3, यो 4 तल आयो जस्ताको तस्तै। त्यस्तै 9 9 तिया 27 भयो। अब हेर्नुहोस् 34मा 27 घटाउँदा कति हुन्छ? कति हुन्छ भन्नुहोस्? 7 हुन्छ। अब यो 2 तल आयो, 2 भयो। अब 72लाई जान्छ, 9ले कति जा 72 हुन्छ थाहा छ तपाईँहरूलाई? 8 जा, 9 8 72 भयो। यहाँ 0 आयो। अब यो 0लाई तल झार्नु पर्यो। अब 0लाई त भाग जान्न, त्यही भएर एउटा 0 थप्यौँ। जम्मा जम्मी कति आयो हाम्रो उत्तर? 1380 ग्राम आयो। अब यसलाई हामीले के गर्न सक्छौँ? 1380लाई सिधै हामीले 1000ले पनि भाग गर्न सक्छौँ। 0 0 कट्यो, हेर्नुहोस् 138/100 भयो। अब यहाँ तल दुईवटा 0 छन्। अब दुईवटा सङ्ख्या अगाडि के राख्नुपर्छ? दशमलव राख्नुपर्छ। 1.38 यसरी किलोग्राम आयो हैन। अथवा तपाईँले यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। अब 1380 ग्राम भनेको कति रहेछ त? 1 केजी 1 किलोग्राम 380 ग्राम हो भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो लेख्नु र यो लेख्नु र यो लेख्नु कुरा एउटै हो है। ल यसरी तपाईँले गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ होला। ल अब हामी प्रश्न नम्बर 5 मा जाउँ है। 5 मा के छ हेरौँ त। यहाँ तपाईँलाई सोधेको रहेछ एउटा बाकसमा 36 बट्टा पाउडर राखेको रहेछ। हेर्नुहोस्, एउटा बाकसमा कतिवटा रहेछ नि त? 36वटा बट्टाहरू राखेको रहेछ। के को? पाउडरको। एउटा बट्टाको तौल कति रहेछ? 750 ग्राम र बाकसको तौल 2.3 किलोग्राम रहेछ भने पाउडरसहित बाकसको तौल कति हुन्छ भनेर सोधेको छ। अब एउटा बट्टाको तौल हामीलाई थाहा 750, त्यसलाई हामीले 36ले गुणान गऱ्यौँ भने के हुन्छ? त्यो बाकसभित्र रहेका सबै पाउडरका बट्टाको तौल आउँछ। त्यसमा बाकसको तौल जोड्यौँ भने के हुन्छ त?
बाकससहित हैन, पाउडरसहित बाकसको पनि तौल आउँछ। अब गरौँ, हेर्नुहोस्, 750 ग्राम छ। यसलाई हामीले कतिले गर्ने रे? 36ले गुणन गर्ने हो। ल गरौँ, 6 0 0, 6 5 30 को 0, 7 छका 42, 42 3 45 भयो। त्यस्तै 3 0 0, 3 5 15, 15 को 5 हात लाग्यो 1, 7 3 21, 21 र 1 22 भयो। 0 0 5 5 10 को 0 हात लाग्यो 1, 4 2 6, 6 1 7, 2 को 2। हेर्नु 27,000 आयो है त, 27,000 ग्राम आयो। हाम्रो उत्तर कति आयो? 27,000 ग्राम आयो। कति? 36वटा पाउडरका बट्टाको तौल कति आयो? 27,000 ग्राम आयो। यो भनेको कति हो? 27,000लाई तपाईँले के गर्नु पर्यो? हजारले भाग गर्नुहोस्, किलोमा जान्छ, तिनवटा जेरो तिनवटा जेरो कट्यो, 27 के आयो? किलोग्राम हाम्रो के आयो त? पाउडरको तौल आयो। भने यसमा के गर्नु पर्यो त? बाकसको तौल थाहा हामीलाई, बाकसको तौल कति छ? तौल हामीलाई थाहा छ 2.3 किलोग्राम दिएको छ हैन। अब त्यस्तै अब हामीले के निकाल्नु पर्यो? पाउडर सहित बाकसको तौल थाहा हुनु पर्यो। यो भनेको के हो? जम्मा पाउडरको तौल कति आयो? 27 किलोग्राम प्लस बाकसको तौल कति छ? 2.3 छ। अब जोड्नुहोस्, 27मा 2 जोड्दा कति हुन्छ? 29.3 के आयो? किलोग्राम आयो। यसरी हामीले गर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् यहाँसम्म यो लेखेको के हो? एउटाको हो, एउटा बट्टाको हैन, एउटा पाउडरको बट्टाको तौल हो। त्यस्तै 36वटा पाउडरका बट्टा थिए, जम्मा जम्मी गर्दाखेरि 27 किलोग्राम आयो बाकस, त्यो बाकसमा रहेका पाउडरहरूको तौल। त्यस्तै बाकसको तौल रहेछ 2.3 किलोग्राम। त्यो पाउडरको तौलमा बाकसको तौल जोड्दाखेरि के आयो त? पाउडरसहित बाकसको तौल आयो र जम्मा जम्मी हाम्रो कति आयो त? 29.3 किलोग्राम आयो। हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, भिडियोलाई फेरि पुनः दोहोऱ्याएर हेर्नु होला है त। सजिलो छ, केही पनि छैन है। गुणान गऱ्यौँ, जोड्यौँ, यति नै हो। ल यसरी हामीले प्रश्न नम्बर 5 सकिसक्यौँ। अब हामी प्रश्न नम्बर 6 मा जाँदैछौँ। 6 मा जानुभन्दा अगाडि प्रश्न हामीले पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको रहेछ, एउटा चियाको कपको तौल 350 ग्राम रहेछ। हेर्नुहोस् के रहेछ त? एउटा चियाको कप रहेछ। तपाईँले खाने चिया खानुहुन्छ नि सिरिप्प सिरिप्प, हो त्यो चियाको तौल, त्यो चियाको कपको तौल कति रहेछ? 350 ग्राम रहेछ। भने 12वटा कपको तौल कति होला भनेको छ। 350लाई 12ले गुणान गर्ने। त्यस्तै ख नम्बरमा सोधेको छ कतिवटा कपको तौल 1.05 किलोग्राम होला भनेको छ। अब हामीले थाहा पाउनु पर्ने हुन्छ। अब 1.05 किलोग्राम कतिवटा कपको होला भन्नको लागि के गर्नु पर्यो? 1.05लाई हामीले 350ले के गर्नु पर्यो त? भाग गर्नुपर्ने हुन्छ है त। ल हेरौँ, यहाँ मैले लेखेँ, यहाँ भनेर लेखेँ है त। यस्तो लेख्नुपर्छ है, यहाँ भनेर लेख्नुहोस्। एउटा कपको तौल कति छ? 350 ग्राम छ। त्यस्तै क नम्बरमा छ 12वटा कपको तौल भनेको छ। अब 12 कपको तौल भनेर लेखेँ है त। के गर्ने? गुणान गर्ने। ल गर्नुहोस्, 350लाई 12ले गुणान गर्नुहोस्। यसरी गर्दा पनि हुन्छ, होइन म यसरी गर्दिनँ अर्कै तरिकाले गर्छु भन्न पनि पाउँछ। यसरी पनि 0 0 7, त्यस्तै 350, 0 0 7 5 12 को 2 हात लगाए 1 4, कति भयो त? 4200 भयो। यो भनेको कति हो? यो 4200 के हो? ग्राम हो है त। 4200 ग्राम के रहेछ त भाइ बहिनीहरू? 12वटा कपको तौल रहेछ। एउटा कपको तौल 350 ग्राम रहेछ भने 4200 ग्राम के रहेछ त? 12वटा कपको तौल रहेछ। अझ यसलाई हामीले अझ 4000 घटायौँ भने के हुन्छ? 4 किलोग्राम 200 ग्राम के रहेछ त? तौल रहेछ। यो पनि उत्तर हो, यो पनि उत्तर हो है त। त्यस्तै अब तपाईँलाई ख नम्बरमा सोधेको छ, के सोधेको छ? कतिवटा कपको तौल 1.05 किलोग्राम होला भनेको छ। अब सङ्ख्या है, कपको सङ्ख्या निकाल्नको लागि के गर्नुपर्छ? कपको सङ्ख्या निकाल्नलाई के गर्नु पर्यो त? ठुलो सङ्ख्या चाहियो हैन। 1.05 किलोग्राम भनेको छ। त्यस्तै एउटा कपको तौल कति हो? 350 ग्राम हो। अब हामीले के गर्नु पर्यो? किलोग्रामलाई ग्राममा लग्नु पर्यो अथवा ग्रामलाई किलोग्राममा लग्नु पर्यो, तर हामीलाई गुणान गर्न सजिलो हुन्छ है। 1.05 इन्टु 1000 गर्नुहोस्, त्यस्तै 350 भयो। अब गर्दा कति हुन्छ? 1050 हुन्छ है त, भागा 350। 0 0 कट्यो। त्यस्तै 105 बाई 35 छ। अब 35ले 105ले गरौँ है त। ल 5 5ले काटौँ है त, 5 25 जा 105 भयो, 5 दुना 10, 5 एकानी 5, त्यस्तै 5 7 35 भयो। हो कि होइन भन्नुहोस्? पक्कै पनि तपाईँहरूले बुझिरहनु भएको छ है त। ल हेर्नुहोस् है, यहाँनिर अलिकति गल्ती भएछ, हेर्नुहोस् कहाँनिर मिस्टेक भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, त्यस्तै अब हामीलाई थाहा छ 35लाई के गर्ने, 35ले 105लाई भाग गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। अब 5ले 5 21 जा हुन्छ है त। हेर्नुहोस् 5ले काट्नुहोस्, 5 दुना 10, 5 एकानी 5, त्यस्तै 5 7 35 भयो। त्यस्तै 21 बाई 7 भनेको कति हो? 7ले यहाँ काट्छ भनेपछि 3वटा। जम्मा जम्मी कतिवटा हुने रहेछ त? 3वटा कपको सङ्ख्या रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। 3वटा कप भनेर लेख्नुहोस्, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ती जम्मा जम्मी सङ्ख्या कति हुने रहेछ त? एउटा कपको सङ्ख्या 350 ग्राम भयो। त्यस्तै 1.05 किलोग्राम तौल हुनको लागि त्यस्ता कपहरू 3वटा चाहिने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है। ल यो कुरा बुझ्नु भएको छ कि छैन हेर्नुहोस् है त। ख नम्बरको यति हो। के गर्यौँ? कपको सङ्ख्या निकाल्यौँ, कति निकाल्यौँ? 3 निकाल्यौँ है त। यही नै हो हाम्रो उत्तर। के गर्यौँ त? पहिला हामीले दिएको तौललाई के गर्यौँ? एउटा कपको तौलले के गर्यौँ? भाग गर्यौँ र हाम्रो उत्तर आयो 3 आयो। ल त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ, 7 नम्बर प्रश्नमा। 7 नम्बरको प्रश्नमा के छ? यहाँ तपाईँलाई भनेको छ ठ्याक्कै माथिको जस्तै छ, एउटा बट्टाको मसीको तौल कति छ? 270 ग्राम रहेछ भने 14वटाको कति होला र 5.4 किलोग्राममा कतिवटा बट्टा हुन्छन् भन्ने कुरा यहाँ सोधेको छ। हेरौँ है त, लेख्नुपर्छ। यहाँ लेख्नुहोस्, एउटा मसीको तौल लेखौँ है त। ल मसीको बट्टाको तौल लेखौँ, ल मसीको अथवा बट्टा मसीको लेखाउनु पनि हुन्छ है। ल यसलाई म मेटाइदिएँ, अझै तपाईँलाई सजिलो तरिकाले लेख्छु। एउटा बट्टा मसीको तौल कति दिएको छ? हो, जम्मा जम्मी 270 ग्राम दिएको छ। त्यस्तै क नम्बरमा यहाँ तपाईँलाई सोधेको छ 14वटा बट्टाको तौल कति होला भनेको छ। 14 बट्टाको तौल भनेर लेख्नुहोस्। बट्टाको तौल भनेको कति हो? 270 इन्टु 14 हो। ल 270लाई 14ले गुणान गर्नुहोस्, आउँछ 0, 7 चौक 28को 8, हात लाग्यो 2, 4 दुना 8, 8 2 10। अब के हो? 1 0 जा 0, 1 7 7, 2 1 2। ल 0 8 7 3 कति रहेछ त? 3780 ग्राम रहेछ। अझ यसलाई हामीले के गर्न सक्छौँ? 3 किलोग्राम, 3000 भनेको 3000 ग्राम भनेको 3 किलोग्राम, त्यस्तै 780 के भयो? ग्राम हुने रहेछ भनेर यसरी हामीले थाहा पाइसक्यौँ र यहाँ लेखिसकेका छौँ। 14वटा बट्टाको के भयो? तौल आइसकेको छ है त। त्यस्तै ख नम्बरमा तपाईँलाई सोधेको छ 5.4 किलोग्राम होला भनेको छ। कतिवटा बट्टाको तौल 5.4 किलोग्राम होला भनेको छ। अब त्यसलाई के गर्ने? 5.4 किलोग्रामलाई 270ले भाग गर्ने, त्यतिवटा बट्टा आउँछ है त। अब यहाँ लेखौँ बट्टाको सङ्ख्या भनेर लेख्नु पर्यो।
भनेको के हो? 5.4 किलोग्राम भागा के गर्नु पर्यो? 270 ग्राम लेख्नु पर्यो है त। ल 5.4 भनेको के हो? 5.4 इन्टु 1000 गर्नु पर्यो, किनभने ग्राममा लग्नु पर्यो, एकै त एउटै हुनुपर्छ भन्ने कुरा थाहा छ। 5400 भयो हो, भागा 270, 0 0 गयो। अब 9ले जान्छ, हेर्नुहोस् है यो कति हो? 540 बाई 27 भयो है। अब 9ले भाग जान्छ, 9 छका 9 तिया, हेर्नुहोस् है। अब यो 6, यो 0 जस्ताको तस्तै आयो, 60 बाई 3 भयो। अब हेर्नुहोस् 60 बाई 3 भनेको कति हो? 3 दुना 6, कति आयो? 20 आयो। भनेपछि हाम्रो जम्मा जम्मी बट्टाको सङ्ख्या कति चाहिने रहेछ त? 20वटा चाहिने रहेछ। अनि हामीले के बुझ्यौँ त यो ख नम्बरबाट? यदि 20वटा बट्टाको हैन तौल 270 ग्राम हैन, अथवा 20वटा बट्टालाई अथवा एउटा बट्टाको तौल 270 ग्राम छ भने 5.4 किलोग्राम हुनको लागि 20वटा बट्टा चाहिने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। यसरी हाम्रो उत्तर कति आयो? 20 आयो है। ल अब हामी 8 नम्बरमा जाउँ है त। ल यहाँ तपाईँलाई सोधेको छ 8 नम्बरले, हेर्नुहोस् अब थोरै छ, 3वटा प्रश्न छन्। 15.6 किलोग्राम चिउरा 30 जना विद्यार्थीले बराबर बाँडेर खायो भने प्रत्येकले कति तौल बराबरको के भने चिउरा हो है, यो स्याउ होइन, यहाँ चिउरा हुनुपर्छ कि चिउराको ठाउँमा स्याउ लेख्नु होला है। अब हामीले के भनेको छ? 15.6 किलोग्राम चिउरा अथवा ल स्याउै लेखौँ है त, स्याउ रहेछ, 15.6 किलोग्राम स्याउ रहेछ, 30 जना विद्यार्थीलाई बराबर बाँड्नु पर्ने रहेछ भने एउटा विद्यार्थीलाई कति तौल अथवा कति स्याउको तौल पर्यो अथवा कति स्याउ अथवा कति तौल खान पायो भनेर लेखेको छ है त। ल अब गरौँ, के गर्ने हो? भाग गर्ने हो। अब लेख्नुहोस् 15.6 किलोग्राम भनेर मैले यहाँ लेखेँ। पहिला यसलाई के गरौँ? सानो एकाइमा लगाउँ। 15.6 इन्टु तपाईँले के गर्नु पर्यो? 1000 गर्नु पर्यो। यो गर्दा के हुन्छ? 1 5 6, हेर्नुहोस् यो दशमलव, यो 6को दशमलव, यो अगाडिको 6लाई हटाउँदाखेरि एउटा जिरो गयो, दुईवटा जिरो बाँकी भयो, त्यही भएर दुईवटा जिरो थप्यौँ, यति ग्राम भयो। यसलाई हामीले कतिले भाग गर्ने हो? 30 जनामा बाँड्ने हो। अब बाँडौँ, 30 जनामा बाँडौँ हामीले यसलाई, नत्र यसरी पनि हामीले भाग गर्न सक्छौँ है त। ल हेर्नुहोस् 1 5 6 0 0 भागा 30, 0 0 कट्यो। त्यस्तै अब हामीले यो भाग गर्नुपर्ने हुन्छ। 1560लाई केले भाग गर्ने? 3ले भाग गर्ने। कति होला ल भन्नुहोस्, कति हुन्छ होला ल भन्नुहोस्। तपाईँहरूले निकालेको सही छ होला है। 3 पन्चे 15, 3 दुना 6, यो जेरोलाई कट्दैन भनेपछि कति हो? 520 हुने रहेछ। 520 के ग्राम। अब तपाईँले लेख्नु पर्यो, कसरी लेख्नु पर्यो त भाइ बहिनीहरू? यदि हामीले 15.6 किलोग्राम स्याउ 30 जना विद्यार्थीलाई बाँड्यौँ भने एउटा विद्यार्थीको भागमा जम्मा जम्मी 520 ग्राम स्याउ पर्ने रहेछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। र यसरी हामीले हिसाब गरिसकेका छौँ। तपाईँलाई धेरै कुराहरू सिकिसक्नुभयो। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् 9 नम्बरको प्रश्न। 9 नम्बरको प्रश्नमा के सोधेको रहेछ हेरौँ है त। तपाईँलाई सोधेको छ 9 नम्बरको प्रश्न, 3 1/4 किलोग्राम स्याउ 25 जनालाई बराबर बाँडियो भने प्रत्येकले कति ग्राम स्याउ पाएछन् भनेको छ। अगाडिको जस्तै है। ल हेर्नुहोस् यहाँ तपाईँलाई के दिएको छ? 3 1/4 किलोग्राम भनेको छ र हामीलाई थाहा छ 3 इन्टु 1000 ग्राममा गयो प्लस 1/4 इन्टु 1000 हैन। अब गर्नुहोस् कति हुन्छ? 3000 प्लस यो भनेको 250 हो, 4 25 25 भयो, यो जिरो माथि गएर 250 भयो है त। अब जोड्नुहोस् 3250 भयो। अब यसलाई के गर्नु पर्यो त? 3250लाई हामीले भाग गर्नु पर्यो। कतिले भाग गर्नु पर्यो? 25 जनाले। कतिले? 25 जनालाई बाँड्ने हो, त्यही भएर 25ले भाग गऱ्यौँ। यसरी गर्दाखेरि कति आउँछ हेर्नुहोस् है। अब हामीले जान्नुपर्छ 25 एकानी 25। अब यसरी यो लामो हुन्छ, यसरी नगरौँ, तपाईले बुझ्नुहुन्न, ठ्याक्क ठ्याक्क कट्नेलाई गर्नुपर्छ है त। 32 50 बाई के गर्नु पर्यो? 25 गर्नु पर्यो। 25 एका नि 25, 25 हैन, 32मा 25 घटाउँदाखेरि कति भयो? 7 भयो। यो 5 जस्ताको तस्तै आयो तल हैन, 5 जस्ताको तल आयो। त्यस्तै 25 तिया 75 हुन्छ भन्ने कुरा थाहा छ। 0 भयो, यो 0 तल आयो, यो 0लाई भाग जाँदैन, त्यही भएर यहाँ हामीले एउटा 0 थप्यौँ र हाम्रो उत्तर कति आयो त? 130 ग्राम आयो है त। अब हामीले के बुझ्यौँ त? यदि हामीले 3 किलो 250 ग्राम स्याउ 25 जनालाई बाँड्यौँ भने एउटाको भागमा जम्मा जम्मी 130 ग्राम पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ है। ल, यसरी तपाईँले गर्नुपर्ने हुन्छ र यसरी हामीले यो प्रश्न नम्बर 9 सकिसकेका छौँ। सजिलो छ, केही गरेनौँ। पहिला के गर्यौँ, यहाँ दिएको भिन्नलाई है, यो भिन्न भनिन्छ, यो भिन्न हो, यो 3 1/4 भनेको भिन्न हो। तपाईँले अझै पाठ पढ्नै बाँकी छ, अर्को पाठमा पढ्नुहुन्छ तपाईँले हैन। यसलाई हामीले भिन्न भन्छौँ, अगाडिदेखि गर्दै आएको मैले तपाईँलाई सिकाइरहेको छु, त्यस्तो गाह्रो केही छैन है त। अब हामी 10 नम्बरमा गयौँ है। ल हेर्नुहोस्, 10 नम्बरमा के भनेको छ पढ्नुहोस्। यहाँ तपाईँलाई के दिएको रहेछ, विभिन्न किसिमका ढगहरू दिएको छ। एउटा 500 ग्रामको दिएको छ, एउटा 200, एउटा 100, एउटा 50 ग्राम। र हामीलाई प्रश्नले के सोधेको छ भने यी तलका एकाइ एक पटक मात्र प्रयोग गरी एउटा तराजुले एक पटकमा 400 ग्राम कसरी जोख्न सकिएला भनेको छ। के भनेको छ, यहाँ दिएका ढगहरूलाई हामीले के गर्नु पर्यो, तराजुमा राख्ने र 400 ग्राम बनाउने भनेको छ है। अब यहाँबाट कसरी 400 ग्राम हुन्छ के थाहा छ? 500मा 100 घटाएपछि 400 ग्राम हुन्छ हो, यो हामीलाई थाहा छ है त। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, हामीलाई एउटा 500 ग्रामको दिएको छ, त्यस्तै अर्को दिएको छ 200 ग्राम, र अर्को दिएको छ 100 ग्राम, र अर्को दिएको छ 50 ग्राम। अब यी ढगहरूबाट कसरी 400 ग्राम गराउन सकिन्छ होला कि थाहा छ? पक्कै पनि थाहा छ। यदि हामीले 500मा 100 घटायौँ भने कति हुन्छ, 400 ग्राम हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। अब कस्तो गर्नु पर्यो त, तराजु गराउनु पर्यो। यहाँ एउटा तराजु, यहाँ एउटा तराजु हुनु पर्यो, यिनीहरूको चुच्चो यस्तो यस्तो हुन्छ। के गर्ने, यता तपाईँले 500 ग्रामको ढग राख्नुभयो भने यतातिर हामीले 100 ग्राम राख्नु पर्यो, अनि मात्र कति हुन्छ, यो तराजुले 400 ग्राम जोख्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसको कुरा यही हो, त्यस्तो गाह्रो केही छैन। यदि हामीले 500 ग्राममा 100 ग्राम घटायौँ भने के हुन्छ त, तराजुले 400 ग्राम देखाउँछ है त। त्यही भएर तराजुको एकापट्टि के गर्नु पर्यो, एउटा तराजुको एकापट्टि 500 ग्राम राख्ने, त्यस्तै अर्कोपट्टि के राख्नु पर्यो त, 100 ग्राम राख्ने, अनि त्यसले दिने के रहेछ त, 400 ग्राम दिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 11 पढिसकेका छौँ। सजिलो छ, सजिलो थियो, तपाईँहरूले धेरै कुराहरू पनि सिकिसक्नुभयो र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू सोध्नुहोला र प्रश्न के कसरी सोध्ने भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ। र प्रश्न सोध्नुभन्दा अगाडि के गर्नु पर्यो, उदाहरणहरू राम्रोसँग पढ्नु पर्यो हैन। त्यस्तै मैले यहाँ धेरै कुराहरू सिकाएको छु हैन, क्विन्टल भनेको के हो, के कसरी हुन्छ हैन, लेखाएको छु। तिनीहरू भिडियोहरूलाई फेरि पुनः दोहोऱ्याएर हेर्नुहोला हैन, अभ्यासहरू सजिलो छ हैन। त्यस्तै किलोग्राम, ग्राम हैन, र त्यस्तै क्विन्टल, टनमा के कस्तो सम्बन्ध छ भन्ने जस्ता कुराहरू पनि बुझ्नुहोला हैन, पढ्नुहोला, आफ्नो कपीमा लेख्नुहोला। र त्यति गर्दा गर्दै पनि केही कुराहरू बुझ्नु भएन भने तपाईँले हामीलाई यो नम्बर 98 4 95 95 8 95 हो, यो नम्बरमा फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा, त्यस्तै भाइबरमा र त्यसै गरी केमा टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। भन्दै घरमै बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, नजानेका कुराहरू सोध्नुहोला भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।